शान्ति। आज 13/8/2026 श्रावण 29 गते शुक्रबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, दिनहुँ आफूलाई सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी रहन्छ, सेवा गर्ने उमङ्ग आउँछ। मीठे बच्चे, दिनहुँ आफूलाई सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी रहन्छ, सेवा गर्ने उमङ्ग आउँछ। प्रश्नमा छ, हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? उत्तरमा छ, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहौँ, यही श्रेष्ठ पुरुषार्थले हिरा जस्तो बनाइदिनेछ। यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ, बाबाबाट टाढा छौ। तिमीले यस शरीरको सम्हाल्नु पनि छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई पाउनु छ। गीतमा छ, मुखडा देखले प्राणी। ओम शान्ति। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जसको योग बलले पाप काटिन्छ उनीहरूलाई खुसीको पारो चढ्छ। आफ्नो अवस्थालाई आफैले बच्चाहरूले जान्न सक्दछन्। जब अवस्था राम्रो हुन्छ, सेवाको शोक धेरै राम्रो हुन्छ। जति जति शुद्ध हुँदै जान्छौ त्यति अरूलाई पनि शुद्ध अथवा योगी बनाउने उमङ्ग आउँछ, किनकि तिमी राजयोगी वा राजऋषि हौ। हठयोग ऋषिले तत्त्वलाई भगवान मान्दछन्, राजयोग ऋषिले भगवानलाई पिता मान्दछन्। तत्त्वलाई याद गर्नाले उनीहरूका कुनै पनि पाप काटिँदैनन्। तत्त्वसँग योग लगाउनाले कुनै बल मिल्दैन। कुनै पनि धर्मवालाले योगलाई जान्दैनन्। त्यसैले कोही पनि सच्चा योगी बनेर फिर्ता जान सक्दैनन्। अहिले तिमी बच्चाहरूले आफ्नो अवस्था आफै पनि जान्न सक्छौ। आत्माले जति बाबालाई याद गर्दछ त्यति खुसी हुन्छ। आफ्नो जाँच गर्नु छ। बच्चाहरूले पनि एक अर्काको अवस्थालाई आफ्नो अवस्थालाई जान्न सक्दछन्। हेर्नु छ, मेरो कुनै शरीरमा भान त छैन, देह अभिमान छ भने सम्झ म धेरै कच्चा छु, बाबाबाट धेरै टाढा छु। बाबा फरमान गर्नुहुन्छ, बच्चे तिमी अब हिरा जस्तो बन्नु छ। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबालाई देह अभिमान हुनुहुँदैन। देह अभिमान हुन्छ बच्चाहरूलाई। बाबाको यादले तिमी देही अभिमानी बन्छौ, हैन? छुपावन न त देह अभिमान, हैन? बाबालाई त कुनै शरीरको अभिमान आउँदैन। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू हुन्छौ शरीरको अभिमानमा। अब बाबा आएर बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे, जीवनलाई हिरा जस्तो श्रेष्ठ बनाउनु छ भने देही अभिमानी बन्नेको पुरुषार्थ गर। आफ्नो जाँच गरिराख। हामी कति समय याद गर्छौँ? जति याद गर्छौ त्यति खुसीको पारा चढ्छ र आफूलाई लायक बनाउँछौ। यस्तो पनि नसम्झ कोही बच्चाहरू कर्मातीत अवस्थामा पुगेका छन्, होइन, दौड चलिरहेको छ। जब दौड पूरा हुन्छ तब फाइनल रिजल्ट हुन्छ, फेरि विनाश पनि सुरु हुनेछ। सबै पुरुषार्थी छौ, सबै एक लाइनमा दौडमा छौ, हैन? कहिले कोही अगाडि कहिले कोही अगाडि। बाबा भन्नुहुन्छ कि समय आउँदैछ, हैन, फाइनल पेपर आउँदैछ, त्योभन्दा पहिला तिमीले आफूलाई सम्पूर्ण बनाएर एक नम्बरमा पुर्याउनु छ। तबसम्म यो रिहर्सल भइरहनेछ। जबसम्म कर्मातीत अवस्था आओस्, हामी कसैको कुभलो गर्न सक्दैनौँ। अन्तमा नै सबैको थाहा हुनेछ। अहिले त थोरै समय बाँकी छ। यी दादाले पनि भन्छन्, प्यारा बच्चाहरू, अहिले थोरै समय बाँकी छ। यस समय एकजनाले पनि कर्मातीत अवस्थालाई पाउन सकेका छैनन्। रोग आदि लाग्छ, यसलाई कर्मभोग भनिन्छ। भोगाई अरू कसैलाई थाहा हुँदैन, त्यो भित्रको पीडा हो, हैन? फेरि शरीरको कर्मको भोग अनुसार विभिन्न किसिमका बिमारीहरू आउँछन्। बाबु भन्नुहुन्छ कि यो तिम्रो आफ्नै कर्म।
कर्मको भोग, यसलाई कसैले पनि पीडा सेयर गर्न सक्दैन। अहिले एकरस अवस्था कसैको बनेको छैन। जति कोसिस गर्छौ त्यति विकल्प तुफान धेरै आउँछन्। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा कहाँ हो र? मानिसहरू धनवान छन्, ठुला ठुला बङ्गला छन् भने खुसी रहन्छन्, किनकि सुख धेरै छ। अहिले पनि तिमीले बाबाबाट अथाह सुख लिन्छौ, जान्दछौ बाबाबाट हामी राजाई लिन्छौँ। शान्तिमा यति खुसी हुँदैन जति धनमा हुन्छ। सन्यासीहरू घरबार छोडेर गएर जङ्गलमा बस्थे, कहिल्यै पैसा हातमा राख्दैनथे, केवल रोटी लिन्थे। अहिले त कति धनवान भएका छन्, सबैलाई पैसाको चिन्ता धेरै छ। वास्तवमा राजालाई प्रजाको चिन्ता रहन्छ, त्यसैले लडाईँको सामना राख्दछन्। सतयुगमा त लडाईँ आदिको कुरा हुँदैन। अहिले त तिमी बच्चाहरूलाई धेरै खुसी हुन्छ। हामी आफ्नो राजाईमा जान्छौँ, त्यहाँ डरको कुनै कुरा हुँदैन, ट्याक्स आदिको कुरा हुँदैन। यो शरीरको चिन्ता यहाँ रहन्छ। गाइन्छ चिन्ताबाट मुक्त स्वामी। तिमीलाई थाहा छ चिन्ताबाट मुक्त हुनको लागि अहिले हामी यति पुरुषार्थ गर्दछौँ, फेरि 21 जन्मको लागि कुनै चिन्ता रहँदैन। बाबालाई याद गर्नाले तिमी धेरै अडोल रहन्छौ। रामायणको कथा पनि तिमी माथि छ। तिमी नै महावीर बन्छौ। आत्माले भन्दछ हामीलाई रावणले हल्लाउन सक्दैन। त्यो अवस्था पछि आउनेछ। अहिले त कोही पनि हल्लिनेछन्, चिन्ता रहनेछ। जब विश्वमा लडाईँ लाग्दछ तब बुझ्नेछन् अब समय आयो। जति बाबालाई याद गर्नेछन् त्यति फाइदा हुन्छ। पुरुषार्थ गर्ने समय अहिले नै हो। फेरि त विनाशको धुमधाम हुनेछ। अहिले त शरीरमा पनि मोह रहन्छ। बाबा स्वयं भन्नुहुन्छ शरीरको सम्भाल राख, अन्तिम शरीर हो, यसैमा पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई पाउनु छ। बाँचिरहन्छौ, बाबालाई याद गरिरहन्छौ। यो शरीरको सम्हाल पनि गर, किनकि जबसम्म यो शरीर स्वस्थ छ तबसम्म हामी बाबालाई याद गर्न सक्छौँ। यही शरीर हाम्रो अन्तिम शरीर हो। यही शरीरबाट हामीले आफ्नो कर्मातीत स्थिति प्राप्त गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाँचिरहन्छौ भने नै बाबालाई याद गरिरहन सक्छौ। बाबा सम्झाउनुहुन्छ बच्चे बाँचिरहो, जति बाँच्दछौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ। अहिले तिम्रो कमाई भइरहन्छ। शरीरलाई निरोगी तन्दुरुस्त राख, लापरवाही गर्नु हुँदैन हैन। यो शरीरको लापरवाही गर्नु हुँदैन। शरीर तन्दुरुस्त छ त बाबाको याद गर्न सक्छ, ज्ञान योग गर्न सकिन्छ। शरीर तन्दुरुस्त छैन त फेरि आइया आथु गरेर शरीरकै कर्म भोगको कारण फेरि ज्ञान योगमा हामी अटोमेटिक पछाडि पछाडि पर्दै जानेछौँ। खानपानको सम्हाल राख्यौ भने केही हुँदैन। एकरस चलनले शरीर पनि तन्दुरुस्त रहन्छ। यो अमूल्य तन हो, यसमा पुरुषार्थ गरेर देवी देवता बन्छौ हैन। यही शरीरमा रहेर पुरुषार्थ गरेर नै हामीले आफ्नो देवत्व पद प्राप्त गर्नु छ। त्यसैले यो शरीर अमूल्य छ, यसलाई बचाइराख, जोगाइराख। खुसी पनि रहनुपर्छ। जति बाबा र वर्षालाई याद गर्छौ त्यति नारायणी नशा चढिरहन्छ। बाबाको यादले नै तिमीले उच्चभन्दा उच्च पद पाउँछौ। हेर्नु छ म कति खुसीमा कति नशामा रहन्छु। गरिबहरूलाई त झन खुसी रहनुपर्छ, धनवानलाई त धनको चिन्ता रहन्छ। तिमी मध्ये कुमारीहरूलाई त कुनै चिन्ता छैन। हो, कसैका मित्र सम्बन्धी गरिब छन् भने सम्हाल राख्नुपर्छ, जगाई राख्नु पर्छ। यदि जाग्दैनन् भने फेरि कहिलेसम्म मद्दत गरिरहने? बाबा भन्नुहुन्छ नि, तिमी सर्भिसेबल आफै बन वा स्त्रीलाई रुहानी सेवामा देऊ। तिमी हौ बाबाका मद्दतगार। मद्दत त सबैलाई चाहिन्छ नि, एक्लो बाबाले पनि के गर्नुहुन्छ? कतिलाई मन्त्र दिनुहुन्छ, हामी तिमीलाई दिन्छौँ, तिमीले फेरि अरूलाई दिनु छ, कलमी लगाउनु छ। बच्चाहरूलाई भनिरहनुहुन्छ जति सकिन्छ मद्दतगार बन, मन्त्र दिँदै जाऊ। तिम्रा शास्त्रहरूमा पनि छ, सबैलाई सन्देश दिएका थिए बाबा आउनु भएको छ, वर्षा लिनु छ भने बाबालाई याद गर, देहधारीलाई याद नगर।
आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन् र वर्षा मिल्नेछ। गीता त धेरै सुन्छन् र सुनाउँछन्, त्यसमा प्रसिद्ध शब्द छ मनमना भव। बाबालाई याद गर अनि मुक्ति पाउँछौ। सन्यासीहरूले पनि यो मन पराउनेछन्। मध्याजी भव अर्थात् जीवन मुक्ति। बच्चाहरू बाबाको बन्दछन्, त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिम्रो आत्मा पतित छ, पतित चल्न सक्दैनन्। यी बुझ्ने कुराहरू हुन्। तिमीहरू सतप्रधान थियौ, तमोप्रधान बन्यौ, अब फेरि सतप्रधान बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ पुरुषार्थ गर अनि उच्च पद मिल्दछ। भक्ति त जन्म जन्मान्तर गर्दै आएका छौ। तिमीलाई थाहा छ पहिला अव्यभिचारी भक्ति सुरु भयो, अहिले कति व्यभिचारी भक्ति छ। शरीरको पनि पूजा हुन्छ, त्यो हो भूत पूजा। देवताहरू पनि फेरि पवित्र बन्दछन्, तर यस समय सबै तमोप्रधान छन्, त्यसैले पूजा पनि तमोप्रधान हुँदै जान्छ। अहिले बाबालाई याद गर्नु छ, भक्तिको शब्द कुनै बोल्नु हुँदैन। हाय राम, यो पनि भक्तिको शब्द हो, यस्तो कुनै पुकार गर्नु हुँदैन। यसमा केही पनि उच्चारण गर्ने कुरा छैन। ओम शान्ति पनि घरिघरि भन्नु छैन। शान्ति अर्थात् म शान्त स्वरूप आत्मा हुँ, त्यो त हुँदै हुँ, यसमा बोल्ने कुरा रहँदैन, हैन। आत्मा शान्त स्वरूप छ भनेर घरिघरि ओम शान्ति ओम शान्ति भनिरहनु पनि त छैन। ओम शान्तिको अर्थ नै हो म शान्त स्वरूप आत्मा, हैन। त्यसैले बोलिरहनु पर्ने आवश्यकता पनि छैन। अरू कुनै मानिसलाई भन्छौ ओम शान्ति, उनीहरूले त अर्थ अलिकति पनि बुझ्दैनन्। उनीहरूले त ओमको ठुलो ठुलो महिमा गर्दछन्, तिमीले त अर्थ बुझ्दछौ। फेरि ओम शान्ति भन्नु पनि व्यर्थ हो। हो, एक अर्कासँग यसरी सोध्न सक्छौ, शिव बाबाको यादमा छौ? जसरी म पनि बच्चीसँग सोध्दछु, यो कसको श्रृङ्गार गर्छौ भन्छन्, शिव बाबाको रथको। यो शिव बाबाको रथ हो नि, जसरी हुसेनको रथ हुन्छ नि, घोडालाई श्रृङ्गार गर्दछन्, घोडाको अर्थ बुझ्दैनन्। धर्म स्थापना गर्नेहरू जो आउँछन् उनीहरूका आत्माहरू पवित्र हुन्छन्। पुरानो पतित आत्माले धर्म स्थापना गर्न सक्दैन। जो आउँछन् उनीहरूका आत्माहरू पवित्र हुन्छन्। पुरानो पतित आत्माले धर्म स्थापना गर्न सक्दैन। तिमीले धर्म स्थापना गर्दैनौ, शिव बाबाले तिमीद्वारा गर्नुहुन्छ, तिमीलाई पवित्र बनाउनुहुन्छ। उनीहरूले भक्ति मार्गमा धेरै श्रृङ्गार गर्दछन्। यहाँ श्रृङ्गार मन पराउँदैनन्। बाबा कति निरङ्कारी हुनुहुन्छ, स्वयं भन्नुहुन्छ म धेरै जन्महरूको अन्तको पनि अन्तमा आउँछु। पहिला सतयुगमा हुनेछन् श्री नारायण, श्री लक्ष्मी भन्दा पनि पहिला श्री नारायण आउनेछन्। उनी त ठुला हुनेछन् नि, त्यसैले श्रीकृष्णको नाम गाइएको छ। श्री नारायण भन्दा पनि श्रीकृष्णको महिमा बढी गर्दछन्। श्रीकृष्णको नै जन्माष्टमी मनाउँछन्, श्री नारायणको जन्मदिन मनाउँदैनन्। यो कसैलाई थाहा छैन। श्रीकृष्ण सो श्री नारायण नाम त बालपनको नै चल्दछ। फलानुले जन्म लियो, उसको जन्मदिन मनाउँछन्, त्यसैले श्रीकृष्णको नै मनाउँछन्। श्री नारायणको कसैलाई पनि थाहा छैन। पहिला पहिला शिव जयन्ती, फेरि हो श्रीकृष्ण जयन्ती, फेरि रामको, फेरि शिवको साथमा गीताको पनि जन्म हुन्छ। शिव बाबा आउनुहुन्छ नै धेरै जन्मको अन्तको जन्ममा, वृद्ध अनुभवी रथमा नै आउनुहुन्छ। कति राम्रोसँग सम्झाइएको छ, तैपनि कसैको बुद्धिमा आउँदैन। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ। जब म आएर सुनाउँछु तब तिमीले पनि सुनाउन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भविष्यमा एकुरेट यो देवी देवता बन्छौँ। बाबाले 2-3 प्रकारका साक्षात्कार गराउनु भएको थियो। यो बन्छु, ताजवाला बन्छु, पगरीवाला बन्छु। 2-4 राजाईका जन्महरूको साक्षात्कार गराउनु भएको थियो। अहिले तिमीले बुझ्न सक्छौ, यी कुराहरूलाई दुनियाँमा अरू कसैले पनि बुझ्न सक्दैनन्। हो, यति बुझ्दछन्, राम्रो कर्म गर्यौ भने राम्रो जन्म मिल्छ। अहिले तिमीले पुरुषार्थ नै भविष्यको लागि गरिरहेका छौ। नरबाट नारायण बन्ने तिमीलाई थाहा छ, हामीले यो पद पाउँछौँ।
यो खुसी बढी उनीहरूलाई रहन्छ जसले कर्मातीत अवस्थालाई पाउने पुरुषार्थ गरिरहन्छ। भन्दछन्, बाबा हामी त मम्मा बाबालाई फलो गर्छौँ, तब त तख्तमा बस्न सक्छौ। यो पनि समझ चाहिन्छ। म कति सेवा गर्छु र कति खुसीमा रहन्छु। आफू खुसीमा रह्यो भने अरूलाई पनि खुसीमा ल्याउँछौ। भित्र कुनै कमी छ भने मनले खाइरहन्छ। कोही कोही आएर भन्दछन्, बाबा ममा क्रोध छ, यो भूत म भित्र छ। चिन्ताको कुरा भयो नि, भूतलाई रहन दिनु हुँदैन। क्रोध किन गर्ने? प्रेमले सम्झाउनु पर्छ। बाबाले कोही माथि क्रोध कहाँ गर्नुहुन्छ र? शिव बाबाको महिमा छ नि, धेरै झुटो महिमा गर्दछन्। म गर्छु के? मलाई भन्दछन्, आएर पतितबाट पावन बनाउनुहोस्। जसरी डाक्टरलाई भन्दछन्, मेरो रोग दूर गर्नुहोस्। उनीहरूले फेरि औषधि दिन्छन्, इन्जेक्सन लगाउँछन्। त्यो त उनीहरूको काम नै हो। ठूलो कुरा कहाँ हो र? पढ्दछन् नै सेवाको लागि। बढी पढ्छन् भने बढी कमाई गर्छन्। बाबाले त कुनै कमाई गर्नु छैन, उहाँले त कमाई गराउनु छ। बाबा भन्नुहुन्छ, मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, यो बढी महिमा गरिदिएका छौ। पतित पावनलाई कुनै सर्जन भनिँदैन, यो केवल महिमा हो। बाबा त केवल भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। बस मेरो पाठ नै हो तिमीलाई यो सम्झाउने। म एकलाई याद गर, जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। यो हो नै राजयोगको ज्ञान। गीता जसले पढेका छन् उनीहरूलाई सम्झाउन सहज हुन्छ। तिमी पूज्य राजाहरूका राजा बन्छौ, फेरि पुजारी बन्नेछौ। तिमीले मेहनत गर्नु छ, तिमीले विश्वलाई पवित्र बनाउँछौ। कति ठूलो पद हो। तिमी सबैले औँला दिन्छौ कलियुगी पहाडलाई पल्टाउन, बाँकी पहाड आदि केही पनि छैन। अब तिमीलाई थाहा छ नयाँ दुनियाँ आउनु छ, त्यसैले राजयोग अवश्य सिक्नु छ। बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ। सतप्रधान बन्नु छ। जो कल्प पहिला बनेका थिए उनीहरूलाई सम्झाउनाले जच्दछ। कुरा त ठिक भन्दछन्। अवश्य बाबाले भन्नुभएको थियो, मनमना भव शब्द संस्कृत हो। बाबा त हिन्दीमा भन्नुहुन्छ, मलाई याद गर। अहिले तिमीले बुझेका छौ हामी कति उच्च धर्म उच्च कर्मवाला थियौँ, तब त गाइन्छ सोह्र कला सम्पूर्ण। अब फेरि बन्नु छ, आफूलाई हेर्नु छ, कहाँसम्म म सतप्रधान बनेको छु, पावन बनेको छु, कहाँसम्म नर्कवासीहरूलाई स्वर्गवासी बनाउने सेवा गर्छु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबा समान निरङ्कारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको मद्दतगार बन्नु छ। दोस्रा, भित्र कुनै पनि भूतलाई रहन दिनु हुँदैन, कहिल्यै कसैमाथि क्रोध गर्नु हुँदैन, सबैसँग धेरै प्रेमले चल्नु छ, मात पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। आजको वरदानमा छ, स्वार्थ शब्दको अर्थलाई जानेर सदा एकरस स्थितिमा स्थित हुने सहज पुरुषार्थी भव। विस्तार, आजकल एक अर्कामा जुन लगाव छ त्यो स्नेहले होइन तर स्वार्थले हो। स्वार्थको कारण लगाव छ र लगावको कारण न्यारा बन्न सक्दैनन्। त्यसैले स्वार्थ शब्दको अर्थमा स्थित हौ, अर्थात् पहिला शोकको रथलाई स्वाहा गर। यो स्वार्थ गयो भने न्यारा बनिहाल्छौ। यस एक शब्दको अर्थलाई जान्नाले सदा एकको र एक रस बन्नेछौ। यही सहज पुरुषार्थ हो। स्लोगन, फरिस्ता रूपमा रहनाले कुनै पनि विघ्नले आफ्नो प्रभाव पार्न सक्दैन। फरिस्ता रूपमा रहनाले कुनै पनि विघ्नले आफ्नो प्रभाव पार्न सक्दैन। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गर्ने सम्पूर्ण सुख छ बन। विस्तार, सम्पूर्ण पवित्रता तिमी ब्राह्मणहरूको श्रृङ्गार हो। सदा श्रृङ्गार गरिएको मूर्ति अर्थात् सदा पवित्र रूपमा स्थित रहेर बेहदको स्टेजमा हिरो पाठ खेल। सदा ब्रह्मचारी अर्थात् सङ्कल्पमा पनि कुनै प्रकारको अपवित्रताले वृत्तिलाई चञ्चल नबनाओस्। वृत्तिको चञ्चलताले पनि रजिस्टरलाई दागी बनाइदिन्छ। त्यसैले वृत्तिबाट पनि सदा ब्रह्मचारी बन। मुख्य सारमा थियो, मिठे बच्चे दिनहुँ आफूलाई सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी रहन्छ, सेवा गर्ने उमङ्ग आउँछ। आजको सोमानमा छ, म सहज पुरुषार्थी आत्मा हुँ। म सहज पुरुषार्थी आत्मा हुँ, हैन। यसको लागि बाबुले सम्झाउनु भयो, स्वार्थको अर्थलाई बुझ, सोको रथलाई सुहा गर्नु, हैन, तब नै तिमी सहज पुरुषार्थी बन्न सक्छौ। त्यसैले आजको लागि सोमानमा छ, म सहज पुरुषार्थी आत्मा हुँ। अच्छा, ओम शान्ति।